नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो औँसी पितृ समापन अन्तिम दिन रहेको छ। यो भिडियो मैले आज ग्रहणसँग सम्बन्धित लिएर उपस्थित भएको छु। यो भिडियोलाई पनि सेयर, लाइक र कमेन्ट, सब्सक्राइब गर्नुहोला। र मैले चाहिँ आजको जुन यो भिडियोमा के बताउन जाँदैछु भनेदेखि यो एउटा यो शताब्दीको 21औं शताब्दीको 2024 र 2081 सालको महाभयङ्कर सबैभन्दा लामो सुर्य ग्रहण लाग्दैछ। र यो ग्रहण कहाँ कहाँ लाग्दैछ, नेपालमा छ कि छैन, मैले विशेष गरेर यही मात्रै कुराहरूलाई लिएर उपस्थित भएको छु। वास्तविक यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ। कुन कुन देशमा असर गर्दैछ, कुन कुन ठाउँमा असर गर्दैछ, कुन कुन ठाउँमा लाग्दैछ, नेपाल भारतमा के कस्तो छ, यसको सानो एउटा सर्टकटमा भिडियो लिएर आएको छु। तपाईँहरूले सक्दो सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। 2024 अक्टोबर 2 तारिक बुधबारको दिनमा कन्या राशिमा यो ग्रहण लाग्दैछ। यो कुण्डकार सुर्य ग्रहण हुनेछ र नेपाल भारतीय समय अनुसार बिहान रातिको 9 बजेर भारतीय समय अनुसार 13 मिनटमा सुरु भएर बिहान पखको 3 बजेर 17 मिनटमा समाप्त हुनेछ। र यसको सूतक अवधि नेपाल भारतमा मान्ने छैन, किनभने यो भारत लगायत नेपालमा लाग्ने छैन, अन्य केही देशहरूमा यसको ग्रहणको प्रभावहरू रहनेछ। र 21औं शताब्दीको सबैभन्दा लामो र ठुलो सुर्य ग्रहण 2081 साल असोज 16 गते लाग्दैछ र 2 अक्टोबर 2024 को लाग्दैछ। र यो के हो, कुण्डकार सुर्य ग्रहण कहाँ कहाँ देखिन्छ र सूतक अवधि ग्रहणको समय म तपाईँलाई यसको बारेमा बताउँदैछु है। 21औं शताब्दीको सबैभन्दा लामो सुर्य ग्रहण र 2 अक्टोबर 2024 को बुधबारको दिन कन्या राशिमा लाग्दैछ। अन्तिम सुर्य ग्रहण हुनेछ, सालको अन्तिम सुर्य ग्रहण हो। यो सुर्य ग्रहण पृथ्वीको केही भागमा कुण्डकार केही भागमा देखिन्छ, आंशिक रूपमा देखिन्छ भने दक्षिण एसियाकै अफ्रिका, युरोप अधिकांश देशमा यो सुर्य ग्रहण प्रत्यक्ष रूपमा देख्न सकिन्छ है। र यसै गरी यो ग्रहणले चाहिँ हामीले भारतीय समय अनुसार मैले तपाईँलाई भने 9 बजेर 13 मिनटदेखि बिहान पखको 3 बजेर 37 मिनटमा बल्ल गएर समाप्त हुनेछ। 2024मा जुन शताब्दीकै यताको महाभयङ्कर ठुलो सुर्य ग्रहण छ, यो खगोलीय घटना तपाईँको लागि जम्मा तपाईँको 7 मिनट 25 सेकेन्डसम्म रहनेछ। त्यसको चरम सीमा चाहिँ 93% सूर्य ढाकेको हुनेछ र सौर्यमण्डलको टाउको चाहिँ पृथ्वीलाई चम्किलो ब्रेस्टर जस्तै देखिनेछ। अर्को कुरा, यो पूर्ण सुर्य ग्रहण हुने छैन, किनभने चन्द्रमाको छायाले सूर्यको 93% भागलाई ओगट्नेछ। अनि अर्को कुरामा चाहिँ है, अब तपाईँले चाहिँ यो सुर्य ग्रहण कहाँ देखिन्छ त, अब हामीले बुझ्नु पर्यो। यो सुर्य ग्रहण अमेरिका, चिली, अर्जेन्टिना, मेक्सिकोमा क्षेत्रमा देखिनेछ। यसका अलावा दक्षिण अन्टार्क्टिका महासागर र प्रशान्त महासागर टापुहरूमा Brazil, Peru, Antarctica, New Zealand, Fiji, Arctic लगायत अन्य देशहरूमा, धेरै देशहरूमा देखिन्छ। र यसै गरी चिलीको भलप्राइसको हाङ्गारोहा अनि अर्जेन्टिना प्युट्रो डेस्नो दक्षिण अमेरिका महाद्वीपका केही सहरहरूमा पनि देखिनेछ, जहाँ कुण्डकार सुर्य ग्रहण देखिनेछ। अमेरिकाको हवाईको होनोलुलु र समूहको एपिया, फिजीको सुवा अनि चिलीको सेन्टिक्यो, ब्राजिलको सोहो र पाउलको उरुग्वे र यी विभिन्न ठाउँमा अधिकांश सूर्यको किरणहरू देखिनेछन् है, र त्यो सुर्य ग्रहण देखिनेछ। अब यो सुर्य ग्रहण अन्तिम सुर्य ग्रहण हो। हामीले भारतसहित, नेपालसहित अफगानिस्तान, पाकिस्तान, म्यारिस, श्रीलङ्का, संयुक्त अरब इमिरेट, बङ्गलादेश, नेपाल आदि देशहरूमा देखिने छैन। असोज 16 गते, अक्टोबर 2 तारिक र यसै गरी असोज 17 गतेको बिहान र यसै गरी अक्टोबर 3 तारिकको बिहानसम्म यो खङ्ग्रास सुर्य ग्रहण दृश्यबाट पनि देशका खगोल प्रेमीहरू वर्जित हुनेछन्, जसका कारणले यो ग्रहण युरोप, अमेरिका, अफ्रिका, उत्तर अमेरिका, उत्तरी भागी अस्ट्रेलिया महादेशका केही देशहरूबाट समेत देखिने भन्ने छैन। अनि यसै गरी यो सूर्यग्रहणको अवधि सूतक तपाईँको 12 घन्टा पहिला सुरुवात हुनेछ र त्यसपछि चाहिँ यो ग्रहण नेपालमा नदेखिने, भारतमा नदेखिने, यसको सूतक जुन अवधि छ यहाँ नलाग्ने, भारतमा मान्ने छैन, नेपालमा पनि मान्ने छैन। र यस दिन श्राद्ध पछिको सर्वपितृ अमावस्याको दिन पितृहरूको लागि श्राद्ध गर्न सकिन्छ। श्राद्धमा सूर्यग्रहणको कुनै असर पर्ने छैन है। अनि यो वलय सुर्य ग्रहण भनेको यसलाई कङ्गन या कङ्गन कीर्ति सुर्य ग्रहण भनिन्छ। सूर्यग्रहणमा चन्द्रमा पृथ्वीबाट धेरै टाढा हुन्छन्। यस समयमा चन्द्रमा पृथ्वी सूर्यको बीचमा आउँछ। यस्तो अवस्थामा सूर्य बाहिरको क्षेत्र केही उज्यालोका कारणले गर्दा ब्रेसलेट वा औँठीको रिङको रूपमा चम्किरहेको देखिनेछ। ब्रेसलेटको आकारमा बन्ने सूर्यग्रहणलाई वलय सुर्य ग्रहण भनिन्छ र आकाश या चन्द्रमाको छायाले सूर्यको केन्द्रलाई भेट्छ र सूर्यको वरिपरि कुण्डाकार बनाउँछ। यो अत्यन्तै महत्त्वपूर्ण सुर्य ग्रहण छ है। श्रद्धालु भक्तजनहरू, यति कुराहरू बुझ्नुहोला। अब भोलि पितृपक्षको अमावस्या औँसीको दिन भनेर भनौँ यसलाई चाहिँ। अब यसमा भोलि 21औं शताब्दीको सबैभन्दा ठुलो वलय सूर्यग्रहण भयो र सूर्यग्रहणमा श्राद्ध गर्न सकिन्छ, किनभने यो नेपाल भारतमा नदेखिने भयो। र यसै गरी यो 2 अक्टोबरको तपाईँको सुरु हुने भयो, 16 असोजको सुरु हुने भयो, रातिको 3 बजेर बल्ल 17 मिनटमा समाप्त हुने भयो। यस्तो अवस्थामा, यस्तो परिवेशमा, यस अवधिमा हामीले यहाँ चाहिँ बार्नु परेन। यो ग्रहणलाई चाहिँ हामीले विशेष गरेर पितृहरूको लागि हामीले विभिन्न विधि विधानहरू गर्न सकिन्छ यसका लागि यो ग्रहणलाई है। अनि यहाँ चाहिँ केही राशिको लागि अशुभ रहेको, अत्यन्त अशुभ पनि रहेको छ, त्यसका बारेमा पनि म तपाईँलाई केही जानकारी गराउँछु। राशिको बारेमा मैले पहिला पनि भिडियो बनाइसकेको थिएँ। यो राशि कुन कुन राशिलाई चाहिँ असर गर्छ केही हानिकार भनेको, जस्तै मेष राशि हुनुहुन्छ भने मैले धेरै भिडियोहरूमा बताएको छु। मेष राशिका व्यक्तिहरूलाई हुनुहुन्छ भने अलिकति चोटपटक, दुर्घटना, भय, रोग, ऋण, शत्रु, यस्तै मुद्दा मामिलाहरू, कुनै ठाउँमा इन्भेस्ट गर्नु, लगानी गर्नु त्यति शुभकार त्यति लाभदायक पनि छैन है। र केही परिवर्तन चाहिँ आउन सक्छन्, अलिकति जोगिनुपर्छ। सूर्यग्रहणका कारणले मिथुन राशिका व्यक्तिलाई कार्यस्थलमा असफलताको सामना गर्नुपर्ने, हानि हुने, धनहानि हुने, चोटपटक हुने, दुर्घटना हुने, शत्रु लाग्ने, अरूले ईर्ष्या गर्ने, डाहा गर्ने, नकारात्मक प्रभावहरू, कसैसँग व्यवहार गर्दाखेरि अलिकति होसियार रहनुपर्ने, तपाईँलाई केही धोका हुन सक्ने, केही बाधाहरू हुन सक्ने, केही अप्ठ्यारा परिस्थितिहरू हुन सक्ने, अशुभ समाचारको प्राप्ति हुन सक्ने, व्यक्तिबाट धोका हुन सक्ने, आफ्नै भनेका व्यक्तिहरूले तपाईँलाई धोका दिन सक्ने, नकारात्मक प्रभावहरू, नकारात्मक असरहरू तपाईँका जीवनमा उत्पन्न हुन सक्छन्। त्यस कारणले अलिकति होसियार हुनुपर्ने अवस्था चाहिँ 100मा 100% देखिन्छ है। अनि अब कर्कट राशिले मैले कर्कट राशिका व्यक्तिलाई पनि यसले चाहिँ एकदमै स्वास्थ्यमा नकारात्मक प्रभावहरू, एकदम ऊर्जाहरू प्राप्त गर्न सक्छ, तपाईँको दिमागमा असर गर्न सक्छ। रोग, ऋण, शत्रु, विवादित विषयहरू, तपाईँको धनहानि, अनेक प्रकारका कामहरूमा बाधाहरू, अवरोधहरू, तपाईँको अशुभ समाचारको सामना गर्नुपर्ने, तपाईँलाई दुखी बनाउन सक्छ, अनेक प्रकारका बाधाहरू आउन सक्छन्, तपाईँलाई कार्यस्थलमा केही जिम्मेवारीहरू हुन सक्छन्। अब यसै गरी अर्को तुला राशि छ। तुला राशिका व्यक्तिहरूलाई पनि केही समस्या देखाएको छ। जागिर, पेसा, व्यापार, व्यवसायमा घाटा, हानिका योगहरू छन्। मीन राशि पनि अशुभ रहेको छ। मीन राशिलाई, कन्या राशिलाई पनि अशुभ रहेको छ। छ राशिको लागि त त्यति शुभ मान्न सकिँदैन, किन भन्दाखेरि यो समय तपाईँको लागि अलिकति अशुभ नकारात्मक प्रभाव परेको छ यो सूर्यग्रहणका कारणले गर्दाखेरि। अब यो सूर्यग्रहणमा हामीले विशेष गरेर गर्न नहुने विधिहरू मैले तपाईँलाई बताएको थिएँ, के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भनेर, त्यसमा तपाईँले हेरिसक्नु भएको होला। किनकि सूर्यग्रहणमा हामीले एकदमै समाधान होसियार रहनुपर्छ। यो ग्रहणको कालमा हामीले गर्न नहुने चिजहरू तपाईँलाई मैले धेरै कुराहरू बताएको छु, किनकि यो नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेशहरूमा यो ग्रहण नरहेको कारणले अफगानिस्तान, पाकिस्तानमा पनि, फिजी, मरिस, संयुक्त राष्ट्रहरू, यसमा चाहिँ एसियाली मुलुकहरूमा यो ग्रहण देखिएको छैन। र हामीले सूर्यग्रहण नदेखिए पनि, यसको सूतक मान्ने नभए पनि हामीले बार्नुपर्छ। सूर्यग्रहणको समयमा पूजा गर्नु, स्नान गर्नु, हामीले भनेको पूजा गर्ने भनेको मूर्तिहरू छुन हुँदैन, बिस्तारमा बसेर मन्त्र ध्यान गर्नु, स्नान गर्नु, स्नान गरेर हामीले ग्रहण पहिला पनि ग्रहण पछि पनि शुभ मानिन्छ, तर त्यस समयमा पूजा गर्नु, नुहाउनु, स्नान धुनु, खानपिन गर्न शुभ मानिँदैन। तुलसीलाई पानी हालेर मात्र सेवन गर्नुपर्छ ग्रहणको समयमा। पानीमा यसको प्रभाव एकदमै नराम्रो चिजको प्रभाव हुन्छ, व्यक्ति रोगी बिरामी हुन्छ। अनि ग्रहणको समयमा शरीर एकदम परिश्रम कामहरू गर्नबाट टाढा रहनुपर्छ। गर्भवती महिलाले बच्चाको एकदमै हेरचाह गर्नुपर्छ, बच्चालाई असर गर्न सक्छ, नराम्रो प्रभाव रहन सक्छ। भ्रूणको बच्चा पेटमा पालिरहेको बच्चालाई असर गर्न सक्छ। चाकु, छुरी, सिलाइ बुनाइ गर्ने कामहरू गर्नुहुन्न। यसै गरी लागु पदार्थबाट टाढा रहनुपर्छ, नसालु चिजबाट पर पर रहनुपर्छ। यसै गरी तपाईँको लागि सूर्यग्रहणमा नाङ्गा आँखाले हेर्नु हुँदैन र यसै गरी चस्मा लगाएर हेर्नुपर्छ। बालबालिकाको लागि निगरानी राख्नुपर्ने हुन्छ। ग्रहणमा तयार पारेको खानाहरू खानु हुँदैन। 2 घन्टा अगाडि नै पहिले खाना खाइसक्नुपर्छ, अनि त्यसपछि सूर्यग्रहणपछि घरलाई सफा गरेर मात्रै खाना बनाएर खानुपर्छ। यसै गरी ग्रहणको समयमा भावनात्मक रूपमा रिसाउने, झगडा गर्ने, लडाइँ गर्ने, शारीरिक सम्बन्धहरू राख्ने, एकअर्काको हानि पुर्याउने कुराहरू गर्नु हुँदैन, यसले प्रभावित पार्छ। र यसै गरी तपाईँको ब्याक्टेरिया धेरै हुने भएको कारणले पृथ्वीमा असर गर्छ। यो 40 दिन अन्तरसम्म भूकम्प आउने, आँधी आउने, लामो दूरीको यात्रा गर्दा जोगिनुपर्छ, भूकम्प आदिको सामना गर्नुपर्ने हुन्छ। यसका कारणले गर्दा अग्नि संस्कार आदि जस्ता चिजहरू, धेरै चिजहरूमा हामी होसियार हुनुपर्छ। र पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हामीलाई यो भिडियो हेर्दै हुनुहुन्थ्यो, मैले यो अत्यन्त महत्त्वपूर्ण भिडियोहरू लिएर आएको थिएँ। सबैजनाले सेयर, लाइक, कमेन्ट, फलो गरेर, एकदमै सेयर, लाइक, कमेन्ट, फलो गरेर मलाई साथ दिन अनुरोध गर्छु। फलो नगरेकोले मलाई फलो गरिदिनु होला। राधेश्याम, हर हर महादेव। जय।